नौबहिनी गाउँपालिका 5 डाम्री जान थालेको हामी ठुलो पानी परेर प्युठान नगरपालिका 8 गेजबाङ नजिकैको यो प्रतीक्षालयमा हामी बसिरहेका छौँ। अँधेरी नजिकै पुग्दा यहाँ झन् ठुलो खाडा खोला आएको रहेछ। त्यसैले गर्दाखेरि हामी चाहिँ यहाँ लगभग लगभग रोकिरहेका छौँ।
धुम्म देखिँदैन, धुम्म देखियो। यहाँ आउँदा आउनु पर गयो भरे।
नौबहिनीको केन्द्र बाहने पुग्नै लाग्दा यहाँ रुख ढलेर चाहिँ बाटो छेकेको रहेछ। यहाँ रुख काटेर बाटो बनाउँदै हुनुहुन्छ। बाहने नजिकै खरे खोलाले बाटो छेकेको छ। हामी अब बाइकलाई यतै राखेर हिँड्दै गाउँपालिकामा जाँदैछौँ। बाहनेबाट हामी अब हिँड्दै हिँड्दै 5 नम्बर वडा कार्यालय डाम्री जाँदैछौँ। कति टाइम लाग्छ हेरौँ।
हाम्रो सङ्घर्ष जारी नै छ, जीवन सङ्घर्ष रहेछ। बाटो
बाटो नभएपछि हामी बाइक राखेर हिँड्दै हिँड्दै नौबहिनी गाउँपालिकाको अलि माथि आइपुगेका छौँ। ल हेर्नुहोस्, बाहने बजार यो यहाँबाट देखिन्छ। ए जताकतै हेर्नुहोस् यो खोलाहरू, पानी बगेको छ। हरि हरि यो उकालो बाटो कम्तीमा पनि 2 घन्टा लाग्छ भन्ने हामीले अनुमान गरेका छौँ। यहाँ साथीहरूले 1 घन्टामा पुग्नुहुन्छ, 1.5 घन्टामा पुग्नुहुन्छ भनेर हामीलाई हौसला दिनुभएको थियो, तर मेरो अनुमान चाहिँ 2 घन्टा लाग्छ भन्ने छ। यो चाहिँ बाहने बजार नौबहिनी गाउँपालिकाको केन्द्र हो। हामी यहाँ माथि आइपुगेका छौँ। गाविसम्म हामी 1.5 घन्टामा आइपुग्यौँ र यहाँबाट एकजना सरले हामीलाई बाइकमा भेन्डा लैजाँदै हुनुहुन्छ।
आँटो खाएको फोटो खिच्न।
उहाँ देवता हाम्रो हान्थ्यो उहाँले हान्थ्यो नि।
डाम्री पुगेर हामी चाहिँ होइन।
डाम्री आइपुगेर हामी 2 बजे खाना खान लाग्यौँ। आँटो, लोकल कुखुराको मासु, दाल, आलु लोकल र फर्सीको साग।
साग, लोकल आलु, फर्सी साग। चाहिँ होइन, यो चाहिँ होइन।
यो चाहिँ 5 नम्बर वडा कार्यालय भवन हामी जाँदैछौँ र अब 5 नम्बर वडा कार्यालयले आर्थिक वर्ष 2080-81 मा गरेको वार्षिक सार्वजनिक सुनवाई कार्यक्रम हुँदैछ।
त्यो बनाउने गाईले पेटनिर हाम्रो घाँसेर चम्चाले के खाइरहन्छ, के खाइरहन्छ। म खाने मान्छे के खान्छु, के खान्छु घरबाट।
केही परे हामी लेखित या हामीले अन्य फेरि पछाडि पनि हामीले कुरा राख्नेछौँ।
धन्यवाद।
कार्यक्रम सकेर फर्किँदा भने हामी बाइकमा आयौँ। गाउँपालिकाको सरले हामीलाई बाइकमा बाहनेसम्म ल्याउनु भयो।
हेलो हजुर, डाम्रीबाट झरेछौँ, डाम्रीबाट अझै बानी आइपुगेको छैनौँ, बानी माथि।